उद्घोष समृद्ध नेपाल र सुखी नेपाली, यो राष्ट्रिय सोचको एक अभियन्ता रबिन्द्र अधिकारी।
केही भुइँफुट्टा तत्त्वहरू, केही भुइँफुट्टा संस्थाहरू प्रधानमन्त्रीले यसरी कुनै अदालतले फैसला नगरेका कुरामा निर्दोष छ भन्न पाइन्छ भनेर, अदालतले फैसला नगरेका कुरामा दोषी छ भन्न पाइने, मनपरी भन्न पाइने, आरोप लगाउन पाइने, संलग्नतै नभएका कुरामा निर्दोष छ भन्न नपाइने। यो वाइड बडी काण्डमा रबिन्द्र अधिकारी मन्त्री हुनभन्दा अगाडिका कुराहरूको प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी
एउटा दुखद घडीबाट आज यस्तो अवस्थामा आइपुगेका छौँ। सायद हामी सबैले कल्पना नगरेको विषय, हामी कसैले नसोचेको विषय हामीले बेहोर्नु परिरहँदाखेरि हामी अझै पनि पीडामा छौँ। तर हामीले के सोचेका छौँ भने अब त्यो पीडालाई हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफल गरिसकेर आज हामी यो रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आज यो घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यसकारण हामीलाई सुझाव सल्लाह व्यक्त गर्दै आजको अवस्थामा ल्याइ पुर्याउनु हुने समस्त व्यक्तित्वहरूप्रति म प्रतिष्ठानको तर्फबाट, यो तदर्थ समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यूको उद्घोष समृद्ध नेपाल र सुखी नेपाली, यो राष्ट्रिय सोचको एक अभियन्ता रबिन्द्र अधिकारी। यही सोचलाई सङ्कल्पका साथ अगाडि बढाउने एक अभियन्ता रबिन्द्र अधिकारी, उहाँको अभियान पुरा गर्ने जिम्मेवारी सरकार, दल, सामाजिक अभियन्ता र परिवारले लिनुपर्छ भन्ने सवाललाई मध्यनजर गरी यो प्रतिष्ठान आफ्नो कार्यक्रम अगाडि सार्दै अगाडि बढ्नेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। खास गरी आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय सङ्कल्प गरेका छौँ, जुन राष्ट्रिय सोच हामीले बनाएका छौँ, प्रधानमन्त्रीज्यूको एउटा उद्घोष हो यो र त्यो उद्घोषलाई पुरा गर्ने सबै जिम्मेवारी हामी समस्त नागरिकको हो भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा खास गरी युवाहरूलाई हामीले राम्रोसँग परिचालन गर्न सकेनौँ भने हामीले बोकेको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न हामी असक्षम हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यसकारण यस प्रतिष्ठानले युवाहरूलाई केन्द्रित गरी उद्यमशीलताको माध्यमबाट राष्ट्रप्रति जिम्मेवार बनाउन ज्ञान, सिप र क्षमता आवश्यक छ भन्ने हामीले ठान्यौँ। त्यसकारण यही सवाललाई प्रमुख महत्त्व दिँदै उद्यमशीलता र विकास भन्ने कुरालाई यो संस्थाले आफ्नो प्रमुख कार्यभार बनाउनेछ र त्यसका आधारमा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
यसभन्दा अगाडि यस सभागृहमा यस रोस्टरमा उभिएर बोल्दा म बडो प्रसन्न चित्तले बोल्ने गर्थेँ र खुसी मनले बोल्ने गर्थेँ, तर आज परिस्थिति त्यस्तो रहेन। यस अवसरमा म हाम्रा अत्यन्तै आदरणीय मित्र, मेरो मन्त्री परिषदका सदस्य, अत्यन्त सहयोगी, सहृदय भाइ जस्तो व्यक्तित्व, उहाँप्रति एउटा अत्यन्तै अप्रिय र तितो यथार्थलाई स्वीकार्दै श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
आज हामीले उहाँको स्मृतिलाई ताजै राख्न, उहाँका राष्ट्रलाई समृद्ध बनाउने, देशलाई आधुनिक विकसित देश बनाउने र सिँगै नेपालका नेपाली जनतालाई सुखी बनाउने जुन अपेक्षाहरू थिए, आकाङ्क्षाहरू थिए, सपनाहरू थिए उहाँका, ती सपनाहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति हामीले उहाँका नाममा प्रतिष्ठान त्यसै उद्देश्यका लागि निर्माण गरेका छौँ। मैले विश्वास लिएको छु यस प्रतिष्ठानले उहाँका सपनाहरू साकार गर्ने सन्दर्भमा महत्त्वपूर्ण काम गर्नेछ।
बाहिर साउन्ड
यसले सबैको सहयोग प्राप्त गर्नेछ
साउन्ड छैन नि।
र यो प्रतिष्ठान एउटा नाम मात्रैको प्रतिष्ठान, बैठक बोलाएका बेला आउने, माइन्युट कपीमा सही गर्ने, फेरि फर्केर गएपछि बिर्सिने त्यस्तो प्रतिष्ठान हुने छैन। यो प्रतिष्ठान एउटा जीवन्त प्रतिष्ठान हुनेछ। यसले सक्रियतापूर्वक काम गर्नेछ। यसले योजनाबद्ध ढङ्गले काम गर्नेछ। यसका कामका क्षेत्रहरू अवश्य नै यो एउटा राजनीतिक पार्टी होइन, त्यसकारण यसले राजनीतिका विवाद जन्य कुराहरूबाट आफूलाई पृथक राख्छ। यद्यपि रबिन्द्र अधिकारी राजनीतिक व्यक्ति मात्रै होइन, राजनीतिक नेता र राजनीतिको केन्द्रबिन्दु राज्य, त्यसको सञ्चालन गर्ने ठाउँको मन्त्री हुनुहुन्थ्यो। तर पनि यो प्रतिष्ठान राजनीतिका विवादहरूमा प्रवेश गर्दैन। यस प्रतिष्ठानले देशलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर सही विचारहरू, जनताको जनवाद जसलाई अहिले हामीले भनेका छौँ, त्यो भनेको त्यसको वर्गीय चरित्र जनताको भन्ने शब्दले र जनवाद भन्ने शब्दले त्यसको बाह्य स्वरूपलाई प्रकट गरेको छ। त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्ने, त्यस सन्दर्भमा त्यसको दृढ पक्षपोषण, त्यस दिशाको पक्षपोषण र खास गरी आफूलाई सामाजिक कार्यहरूमा केन्द्रित गरेर अगाडि बढ्नेछ। त्यसमा मैले विश्वास लिएको छु, जसले हाम्रो राष्ट्र निर्माणको अभियानलाई सकारात्मक र महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आज मलाई धेरै बोल्न इच्छा भइरहेको छैन, मन भइरहेको छैन। हामी एउटा नयाँ मोडमा राजनीतिको एउटा अभियानलाई, एउटा यात्रालाई एउटा नयाँ मोडमा ल्याएर एउटा बिसाउने अगाडि बढ्न थालेका थियौँ र हामी कहाँ आइपुगेका छौँ र अब कसरी अगाडि बढ्ने हो भन्ने कुरा बुझेका नेताहरूमध्ये युवा नेता रबिन्द्र अधिकारी एकजना हुनुहुन्थ्यो। कतिपयले ठिक ढङ्गले बुझिराखेको हुँदैन राजनीतिलाई, कतिपयले आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर विचार गरिराखेका हुन्छ। विचार अभिव्यक्त गर्दा पनि आफ्ना स्वार्थहरूलाई केन्द्रभागमा राखेर व्यक्त गरिरहेका हुन्छ। तर रबिन्द्र अधिकारीले आफ्ना स्वार्थलाई केन्द्रभागमा राखेर होइन, देशलाई केन्द्रभागमा राखेर, देशको हितलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, जनताको सुख सुविधाको निम्ति, सहुलियतको निम्ति विकासका कामहरूलाई केन्द्रभागमा राखेर काम गरिरहनु भएको थियो र बुझेर काम गरिरहनु भएको थियो कि अब हामी सुशासन र विकासको एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। उहाँ बुझेर काम गरिरहनु भएको थियो र सामना गरिरहनु भएको थियो कि नकारात्मक ढङ्गले मात्रै सोच्ने, जुनसुकै कुरा आए पनि विरोधै मात्रै गर्ने, आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर आफ्नो स्वार्थ पुरा नहुने जति कुराको विरोध गर्ने, त्यस्ता प्रयासहरूले देशलाई दूषित बनाउन खोजिरहेका बेला देशको राजनीतिलाई, सामाजिक प्रबन्धलाई, सिँगै समाजलाई प्रदूषित गर्ने प्रयासहरू पनि चलिरहेका छन्। त्यस्तो बेला रबिन्द्र अधिकारी यस्तो एउटा दृढ व्यक्तित्व, स्पष्ट व्यक्तित्व र गतिशील व्यक्तित्व, मन्त्रीको हिसाबले काम गर्दा अथवा केन्द्रीय नेताको हिसाबले काम गर्दा, मैले पार्टीमा पनि अध्यक्षको हिसाबले अथवा सरकारमा पनि प्रधानमन्त्रीको हिसाबले प्राय उहाँका काममा, जोसुकैका काममा सन्तुष्टि नै छ भने पनि सन्तुष्टि कहिले कहिले देखाउन नमिल्ने, गति ठिकै लिएको छ भन्ने लाग्यो भने पनि कहिले कहिले अझ छिटो अझ छिटो भन्नुपर्ने। तर त्यसो भनिरहँदा पनि उहाँमा कहिल्यै असमझदारी देखिएन। र मैले जीवनमा उहाँको नमुस्कुराएको चेहरा कहिले पनि देखेको छैन। सधैँ रबिन्द्र अधिकारीलाई मैले 39 सालदेखि जाने चिने। भर्खरको बच्चै हुँदादेखि जानेको, हुर्किँदै गएर नेता भइन्जेल, मन्त्री भइन्जेल पनि मैले नजिकबाट हेर्ने मौका पाएँ। कहिल्यै पनि कुनै पनि परिस्थितिमा आक्रोश छैन, आवेश छैन, उत्तेजना छैन, कुनै प्रकारको असमझदारी छैन, चित्त दुखाइ देखिँदैन, सधैँ प्रशान्त प्रसन्न चित्त र सधैँ उत्साहित, काममा सधैँ उत्तिकै उत्साह, उत्तिकै जागर र के काम गर्नुपर्छ भन्ने अलमल छैन, अन्यल छैन, दुविधा छैन। यो काम यसरी गर्ने। सरकारमा बसेर मन्त्रीको हैसियतले उहाँले गरेका कामहरू टड्कारो देखिने गरेका कामहरू छन्। कुन कुन एयरपोर्टलाई कसरी तीव्रता दिएर गतिशील ढङ्गले उहाँले काम छिटो सम्पन्न गराउनु भयो, कुन कुन एयरपोर्ट विस्तार गर्नुभयो, कुन कुन एयरपोर्ट बन्द भएका एयरपोर्ट सुचारू गर्नुभयो, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल त्यसभन्दा अगाडि धेरै बेहाल थियो, तर उहाँले 21 घन्टा चल्ने बनाउनु। उहाँले नेपालको पर्यटन क्षेत्र, नेपालको सांस्कृतिक क्षेत्र, नागरिक उड्डयन क्षेत्र, जुन उहाँको जिम्मेवारीका क्षेत्रहरू थिए, मन्त्रीको हिसाबमा उहाँले अत्यन्तै कुशलताका साथ, मलाई अलिकति शङ्का पनि थियो, आशंका पनि थियो, नयाँ मन्त्री, पर्यटन क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला, सांस्कृतिक क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला, टुरिज्मको क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला। तीन तीनवटा क्षेत्रको जिम्मेवारी नयाँ ढङ्गले आइरहेको छ, कसरी सम्पन्न गर्नुहोला। तर उहाँले बहुत राम्ररी ती कुराहरूलाई सम्पन्न गर्नु। रातिको उडान नभएका विमानस्थलहरू रातिको उडान गर्ने भए। पोखरामा देखिने दुईटा त भए, एउटा रात्रि उडान, अर्को नयाँ एयरपोर्ट, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, तीव्र निर्माण कार्य र विकास निर्माणकै सन्दर्भमा ज्यादा तेह्रथुम जिल्लाको जवान डाँडाको विमानस्थलको स्थलगत अध्ययन गर्न जाँदा भएको हेलिकप्टर दुर्घटना भयो। काममै जाँदा मान्छेको जीवनको टुप्पो हुँदैन, जीवन कतिबेर कहाँ अन्त्य हुन्छ, तर उहाँको जीवन काममा गइरहेका बेला, काममा लागिरहेका बेला नै दुर्घटनाबाट एउटा अप्रिय स्थिति बन्यो। र उहाँको ध्यान सदैव काममै हुन्थ्यो। एक वर्ष उहाँले मन्त्री भएर, एक वर्षको मन्त्रीको कार्यकाल अत्यन्तै सफल कार्यकाल। म कास्कीका दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम गर्व गर्न आग्रह गर्छु कि एउटा सफल सक्षम व्यक्तित्व पोखराले दिएको थियो, सक्षम मन्त्री पोखराले दिएको, र उहाँ एउटा वास्तवमै सफल मन्त्रीको रूपमा आफ्नो एक वर्षको मन्त्रीको छोटो कार्यकाल, तर उहाँले आफ्ना पाइलाका चिन्हहरू, पदचिन्हहरू भने लामो समय काम गर्नेको भन्दा राम्रा, ठुला, सकारात्मक पदचिन्हहरू छोडे। उहाँले आफ्ना निशानीहरू, कामका निशानीहरू एक वर्षमा धेरै वर्ष काम गर्ने भन्दा बढी छोड्नु। मैले एउटा प्रसङ्गमा बोल्दा भने कि वाइड बडी काण्डमा रबिन्द्र अधिकारी मन्त्री हुनभन्दा अगाडिका कुराहरूको प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी अत्यन्त क्षुद्रमतीका मान्छेहरूलाई साह्रै पोलेछ, उहाँ निर्दोष, वास्तवमा निर्दोष हुनुहुन्छ। मैले त्यही कुरा भने, उहाँको कुनै संलग्नतै छैन त्यसमा। मैले त्यही कुरा भने। केही भुइँफुट्टा तत्त्वहरू, केही भुइँफुट्टा संस्थाहरू प्रधानमन्त्रीले यसरी कुनै अदालतले फैसला नगरेका कुरामा निर्दोष छ भन्न पाइन्छ भनेर, अदालतले फैसला नगरेका कुरामा दोषी छ भन्न पाइने, मनपरी भन्न पाइने, आरोप लगाउन पाइने, संलग्नतै नभएका कुरामा निर्दोष छ भन्न नपाइने केही पूर्वाग्रही क्षुद्र ढङ्गले चल्न खोज्ने असभ्य मान्छेहरू र केही भुइँफुट्टा तत्त्वहरू र केही भुइँफुट्टा संस्थाहरू नेकपाका पदाधिकारीलाई जोगाउन प्रधानमन्त्रीले यस्तो भन्नु मुनासिब भएन, निर्दोष छ भन्न भएन। को हुन् ती न्यायाधीश हुने? केही भुइँफुट्टाहरूले मिलेर एउटा तथाकथित संस्था गठन गर्यो अनि त्यसपछि त्यसो भन्न पाइन्छ, निर्दोष छ भन्न पाइन्छ भनेर। निर्दोषलाई निर्दोष भन्न किन पाइँदैन? त्यसकारण रबिन्द्र अधिकारी भनेको एउटा स्वच्छ आचरण भएको, स्वच्छ छवि भएको, कर्मठ क्रियाशील व्यक्तित्व। नेकपा एमालेको कार्यकर्ता हो, नेता हो। त्यसपछि पार्टी एकता भएपछि नेकपाको नेता हो, नेकपाको कार्यकर्ता हो। उहाँ अनुशासित इमान्दार पार्टी कार्यकर्ता हो। पार्टीको निर्णयका विरुद्ध, नेतृत्वका विरुद्ध जथाभावी बोलेर आफ्नो बहादुरी हुन्छ भन्ने भ्रम नपाल्ने कार्यकर्ता हो। कतिपयलाई भ्रम परेको छ, पार्टीका निर्णयका विरुद्ध बोल्यो भने, पार्टीका नीतिका विरुद्ध बोल्यो भने अनि विरोधीले उचाल्दिन्छ, बेलुन बनाएर फुकेर ठुलो बनाइदिन्छ, वाह विद्वान त यस्तो हुन्छ भनेर, हो क्या र भनेर त्यसैमा कुद्ने। त्यो रोग रबिन्द्र अधिकारीमा थिएन, त्यो भ्रम रबिन्द्र अधिकारीमा थिएन। उहाँ एउटा इमान्दार कार्यकर्ताको रूपमा र जिम्मेवार नेताको रूपमा उहाँ क्रियाशील हुनुहुन्थ्यो। यसको अर्थ उहाँ पार्टीको दायरामा मात्रै सीमित हुनुहुन्थ्यो होइन, मन्त्रीको हैसियतले र एउटा देशको नागरिक, सचेत र जिम्मेवार नागरिकको हैसियतले देश र जनताप्रतिको जिम्मेवारी, देशमा सुशासन, विधिको शासन र विकास। उहाँले पुस्तकमा लेख्नुभएको थियो विकास पुस्तकमा, मन्त्री हुनभन्दा अगाडि पनि विकास कसरी हुन्छ नेपाल, उहाँले आफ्ना सोचहरू त्यसमा समेट्नु भएको थियो। र एउटा चिन्तकको रूपमा, एउटा विश्लेषकको रूपमा, एउटा लेखकको रूपमा, एउटा सङ्गठकको रूपमा, एउटा नेताको रूपमा र जनताका बीचमा असाध्यै लोकप्रिय नेताको रबिन्द्र अधिकारी अनेक पाटोबाट हेर्न सकिन्छ। परिवारका सदस्यहरूका निम्ति एउटा असल सुपुत्रका रूपमा, असल पतिका रूपमा, असल बाबुका रूपमा, असल दाजुका रूपमा, साथीहरूका निम्ति असल मित्रका रूपमा, भरपर्दो मित्रका रूपमा, विश्वसनीय मित्रका रूपमा र आफूभन्दा सानाहरूका निम्ति एउटा आदर्शको रूपमा रबिन्द्र अधिकारी। दुःखको कुरा, हामीले उहाँ जस्तो व्यक्तित्व लालगढी भन्छन् नि, आँखामा हाल्दा नबिझाउने। वास्तवमा रबिन्द्र अधिकारी जबसम्म उहाँ जिउँदै हुनुहुन्थ्यो उहाँले कसैको आँखामा आँसु ल्याउनु भएन, तर उहाँको निधनपछि हामी सबैका आँखामा आँसु आयो। उहाँ एउटा यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो जो देशले भर गर्न सक्थ्यो, पार्टीले भर गर्न सक्थ्यो। अब स्मृतिमा हामीले प्रतिष्ठान निर्माण गरेका छौँ। यस प्रतिष्ठानले यसै हिसाबले काम गर्नुपर्छ। यसमा विवादको थलो बनाउनु हुँदैन। यसलाई विवाद रुचाउने साथीहरू यसमा नबस्दा पनि हुन्छ, काम गर्ने साथीहरू यसमा बस्नुपर्छ। यसलाई विवादको थलो बनाउनु हुँदैन। कति ठाउँमा हामीले हेरेका छौँ प्रतिष्ठानहरू बन्छ अनि आफ्ना स्वार्थ त्यहाँ घुसाउन खोज्ने, त्यसलाई विवादको थलो बनाउन खोज्ने यस्ता प्रवृत्ति देखिएका छन्। त्यस प्रकारका कुराहरू हुनु हुँदैन। र हामीले देखेका छौँ मदन भण्डारी प्रतिष्ठान, त्यसको त्यही विचारले नेपालको मदन भण्डारीका सोचहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक शक्तिशाली बनाएको छ। नेपालको कुनै आन्दोलन छ भने आज मदन भण्डारीका विचारले, जनताका बहुदलीय जनवादले नेतृत्व गरेको त्यो आन्दोलन नै प्रमुख आन्दोलन। आज हाम्रो पार्टी जुन सफलताको बिन्दुमा पुगेको छ त्यसका पछाडि विचारहीन ढङ्गले जसो गरे पनि अगाडि बढ्छ भन्ने होइन, विचारले आन्दोलन अगाडि बढ्छ र जनताको बहुदलीय जनवादको विचारमा आन्दोलन अगाडि बढेको हो र त्यस विचारमा आज हामी सबै पुगेका छौँ। त्यही विचार हामी सबैले स्वीकारेका छौँ। आज पार्टीले लिएका विचारमा कुनै पनि फरक छैन।